नमस्ते हजुर, हजुरको परिचय सहित अगाडि बढाउँ।
मेरो नाम निर्मला लुहार हो।
हजुर, अनि हजुर यहाँ माइतीघर मण्डलामा हाम्रो दिपा नेपालीज्यूको कार्यक्रममा आइरहनु भएको छ, किन आउँदै हुनुहुन्छ, के छ कुरो?
अब आज 2 महिनाभन्दा बढी भइसक्यो। एउटै प्रश्न, तिमी मान्छे बन्ने कहिले, सरकार कोठा खाली छ भन्दै बसिराख्नु भएको छ। तर यो समाज होइन, यो राज्य मौन छ। जुन समाजले कि एउटै दलितको मुद्दा दलितको मात्रै हो भन्ने सोचेर एक्लै होइन, जुन दलितले मात्रै बोल्नुपर्छ भन्ने सामाजिक न्यायको रूपमा लिएको छैन। राज्य त बेखबर छ,
भनेपछि राज्य बेखबर लाग्छ तपाईँलाई?
बेखबर छ। अहिलेसम्म कुनै पनि गतिविधि नचाल्नु त बेखबर हो नि।
दुई तिहाईको सरकार छ, यति राम्रो सरकार भनेर हरेक मान्छेहरूले सरकारको एकदमै बयान गरिरहनु भएको छ। तपाईँ भन्दै हुनुहुन्छ माइती घरको खबरलाई उहाँहरूले चाहिँ अपडेट लिनु भएको छैन जस्तो कुरा गर्दै हुनुहुन्छ, किन हो यसरी?
यस्तो छ कि राम्रो त्यो अनुहार किरिचवाट्ट भएर राम्रो हुने होइन कि सरकार भनेको नागरिकको सरकार हुनु पर्यो। श्रमजीवी वर्ग, सीमान्तकृत वर्गलाई राज्य भएको महसुस भएपछि हो कि वर्णन गर्ने, बयान गर्ने भनेको। अनि सीमान्तकृत वर्गलाई उठवास लाउने होइन, के अरे गरिबी हटाउने होइन, गरिब हटाउने। राज्य नेपालको सबैभन्दा हरेक परिवर्तनमा सबैभन्दा बाधक गरिब रहेछ भन्ने राज्यलाई परेको छ। अनि त्यो राज्यको चाहिँ सीमान्तकृत वर्गले अनि त्यो श्रमजीवी वर्गले अनि वर्णन गर्छ त गर्दैन नि त।
भनेर राज्यले चाहिँ गरिब हटायो, गरिबी हटाएन भनेर आरोप लगाउँदै हुनुहुन्छ।
आरोपको कुरा होइन, सुकुम्बासी हेरौँ न त, हेरौँ न, आफै लगेर होल्डिङ सेन्टरमा राख्यो, फेरि होल्डिङ सेन्टरबाट उठाउँदैछ। अनि
राज्यले सुकुम्बासीहरूलाई एकदमै अपहेलना गर्यो, एकदमै
मान्छे गने छैन कि अपहेलना भन्दा पनि उनीहरू मान्छे नै होइनन्, यो नागरिक नै होइनन् भन्ने चाहिँ राज्यलाई पर्यो।
भनेपछि उहाँहरूलाई तपाईँले चाहिँ मान्छे गर्नन् भनेर चित्रण गरिदिनुहुन्छ सरकारलाई।
कसरी गर्ने त मान्छे गर्ने त? स्थापित गर्नुपर्ने मान्छेलाई विस्थापित बेजोत पारिरहेछ। अनि मान्छे गर्ने त टेढे त यो देश त धनीहरूको होइन, सेयर खानेहरूको, सुन खानेहरूको मात्रै हो कि।
भनेपछि देश चाहिँ धनीहरूको मात्रै, कसरी भन्नुहुन्छ कि उहाँहरूको मात्र देश?
कसरी भन्नुहुन्न तपाईँ, कसरी भन्नुहुन्न? अहिलेसम्म ती सुकुम्बासीलाई वास्ता नगर्ने, आफै उठीबास लगाउने, आफैले बेखबर हुने होइन, अनि हुँदा हुँदा पीडित सडकमा आएर बसिराख्दा यत्रो दिनसम्म के होइन, एउटा नागरिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एउटा नागरिक पीडित भएर सडकमा आउँदा एक सेकेन्ड पनि राज्यको लागि एकदमै महत्त्वपूर्ण, चुनौतीपूर्ण समय हो।
हजुर,
तर यत्रो 2 महिनाभन्दा बढी बितिसक्दा पनि राज्य बेखबर हुनु भनेको त के हो त?
राज्य बेखबर छ र त्यस्तो लाग्छ तपाईँलाई? अब राज्यले त हामी काम गरिरहेका छौँ, उहाँहरूको समस्याहरूलाई निराकरण गर्ने उद्देश्यमा छौँ, लागिरहेछौँ भन्दै हुनुहुन्छ।
मलाई यस्तो हो कि काम कसको लागि गर्ने? देश र जनताको लागि नहुने भएपछि त्यो काम कसको लागि, कसको लागि? प्रश्न त्यो हो नि त।
जनताको लागि सरकार नभए जस्तो लाग्छ तपाईँलाई?
अरू सुन खाने सेयर धनीकोहरू चाहिँ होला, सीमान्तकृत वर्ग, श्रमजीवी वर्ग, सुकुम्बासी होइन, उनीहरूको लागि चाहिँ होइन, छैन।
सरकार देख्नुहुन्न। सरकारको अहिले सबैभन्दा ठुलो दल भनेको रासोपा। रासोपाको प्रथम महाधिवेशन भव्यताका रूप, सभ्यताका रूप भइरहेको अवस्था छ। तपाईँले त्यसलाई कसरी हेर्नुभएको छ?
कसरी भनौँ, जसले हिजोलाई अरूलाई मासु भातको ट्याग दिँदै थिए उनीहरू आज आफै मासु भात खाइराख्नु भएको छ। जसले हिजो राज्यको ढुकुटीबाट महाधिवेशन गर्ने भन्ने उपनाम दिँदै थिए, आज त्यही उहाँहरूले गरिराख्नु भएको छ।
भनेपछि पुरानाले गर्ने तरिका र नयाँले जो नयाँ भनेर आउनुभयो उहाँहरूले गर्ने तरिका एउटै खालको छ भन्नु भएको?
हिजो अरूलाई अब डिजिटल थाहा थिएन, प्रत्यक्ष भौतिक रूपमै उनीहरूलाई जसरी आक्रमण गरे त्यही आज उनीहरूले डिजिटलाइज गरेर गरे, फरक त्यही हो।
त्यही
पुराना भन्दा झन् खतरनाक,
पुरानाभन्दा खतरनाक,
देशको लागि हानिकारक, एकदम
देशको लागि हानिकारक। ओहो, तपाईँले त एकदमै दुःखको कुरा, जटिल कुरा, समस्याको कुरा बताउनु भयो त होइन र?
देशको लागि हानिकारक। पुराना पुराना त
कसरी अब नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ उहाँहरूले, तपाईँको हरेक कुराहरू नयाँ गर्दै हुनुहुन्छ आफ्नो पार्टीमा पनि तपाईँ भन्दै हुनुहुन्छ यस्तो खतरनाक कुरा।
यस्तो हो कि, सुन्नु न, यस्तो हो कि अनुहार नयाँले गर्ने हो त, अनुहार नयाँले गर्ने हो त।
नयाँ हुनुपर्ने होला, भिजन नयाँ हुनुपर्ने होला, कार्यदिशा नयाँ हुनुपर्ने होला नि, अनुहार नयाँले गर्छ।
उहाँहरू त आफ्नो पार्टीको विधानमा चल्नुहुन्छ होला त होइन र?
ठिक छ, त्यो पार्टीको विधान श्रमजीवी वर्ग, सीमान्तकृत वर्ग, उत्पीडित वर्गको हक हितको लागि छ कि छैन भन्ने कुरा पनि आउँछ होला नि त। विधान त हुन्छ, नहुने हुन्छ र होला, छ।
तपाईँहरूकै दलितकै नेतृत्व गर्ने हाम्रो अहिले त्यहाँ हाम्रो केन्द्रीय सदस्यहरू भइरहनु भएको छ। त्यही क्रममा खगेन्द्र सुनारज्यू पनि हाम्रो केन्द्रीय सदस्य भइसक्नु भएको अवस्था छ। उहाँले चाहिँ विपक्षी पाहुनाहरूले जुन जुन अरू अरू दलका नेताहरूलाई पाहुना बोलाएर आफ्नो पार्टीलाई गरेको सत्कार सम्मानप्रति उहाँले अलिकति आलोचनात्मक टिप्पणी गर्नुभएको छ कि यसलाई हजुरले कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ उहाँसँग त्यो राजनीतिक संस्कार नै नभएर, उहाँसँग त्यो राजनीतिक चेतै नभएर, अरूलाई सम्मान गर्नुपर्छ भन्ने त्यो संस्कारै नभएर, जुन सङ्गठन जुन राजनीतिकको होइन, त्यो तपाईँ उहाँलाई केही पनि थाहा नभएर जसरी हिजो सडकमा साङ्ला लाएर अराजक भइरहेको भएको थियो, त्यही अराजक तत्त्व अहिले पनि हुनुहुन्छ।
भनेपछि तपाईँको आफ्नो दलित समुदायको नेतृत्व गर्ने एउटा जो सांसद हुनुहुन्छ, माननीय हुनुहुन्छ, तपाईँले उहाँलाई यस्तो तरिकाले व्याख्या गर्न मिल्छ?
त्यस्तो हो कि मेरो सांसद होइन उहाँ, होइन। पहिलो कुरो
तपाईँहरूको समुदायको सांसद होइन उहाँ?
संसद र रोस्टम कुनै एउटा जात, कुनै एउटा व्यक्तिको हुँदैन। राज्य कुनै एउटा जात, कुनै एउटा व्यक्तिको हुँदैन। उहाँ सिङ्गो नेपालीको सांसद हो, होइन। अनि त्यसैमाथि पनि विशेष गरी उहाँलाई दलित समुदायकै सांसद किन भन्न खोजिएको हो भने उहाँ हिजो दलित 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 दलित, दलितलाई खोइ, दलितलाई दुखी, दलितलाई जात जात जात, ब्राह्मणको टाङमुनि छिरेर भएन, ब्राह्मणवाद हाबी भयो भन्दै जानुभएको व्यक्ति आज फेरि तिनै ब्राह्मणको नाङ्ला मुनि छिरेर होइन, कान्ला मुनि बसेर तिनै ब्राह्मण बचाउँदै हुनुहुन्छ। त्यसैले उहाँलाई
उहाँले यसरी भन्नुभएको छ कि मैले त टाढैबाट दर्शन गर्न पाएँ भने पनि स्वर्ग पुगे जस्तो हुन्छ भन्नुहुन्छ कि।
हो त, हो त। अनि उहाँलाई स्वर्ग देख्नु नै भएको छैन, किनभने एउटा मन्त्री पड्काउने तरिकाले हुनुहुन्थ्यो, त्यो मन्त्री पाउनु भएको छैन, त्यसैले उहाँले स्वर्ग देख्नु भएको छैन। अहिले सांसदभित्रै हुनुहुन्छ उहाँ, अहिले त्यो सांसदभित्रै हुनुहुन्छ।
ए भनेपछि मन्त्री पद पाउनको लागि उहाँले प्रशंसा गरिरहनु भएको छ भन्नु खोज्नुभएको?
उहाँले जुन त्यो स्वर्ग देख्नु भएको छैन, कुनै मन्त्री क्याबिनेट खानु भएको भए, कुनै मन्त्री पद खानु भएको भए स्वर्ग देख्नुहुन्थ्यो। त्यो भएर त्यो स्वर्गसम्म उहाँ पुग्नु भएको छैन। त्यो भएर उहाँलाई टाढैबाट दर्शन गर्दा पनि त्यो पाइएको छैन। त्यो पाइयो भने अनि नजिक पुग्नुहुन्छ उहाँ।
अनि उहाँ त तपाईँहरूको मुद्दालाई लिएर पनि यहाँ बार बार आएर भेटिरहनुहुन्छ, वास्तवमा होइन र?
यस्तो हो, सडकमा आएर
सरकारले नबोले पनि उहाँ स्वयं आफू पनि आउनु भएको छ त होइन र?
किन अहिले सरकार कसको छ? प्रतिपक्ष
उहाँकै हो, तर उहाँ आउनुहुन्छ त आउनुहुन्न र?
दुई तिहाईको सरकार कसको हो?
उहाँकै पार्टीकै हो।
सडकमा आएर फोटो खिच्ने उहाँको हो काम अहिले हो। उहाँ कहाँ हुनुहुन्छ?
न्याय दिनुपर्ने ठाउँमा हुनुहुन्छ, न्याय दिने ठाउँमा हुनुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ? अनि भनेपछि उहाँ सडकमा आएर एउटा फोटो खिच्ने बेला हो उहाँको समय?
तपाईँहरूको अब लगभग 3 महिनाको हाराहारी हुँदैछ तपाईँहरू यहाँ बस्न थालेको, यतिका दिन भइसक्यो। उहाँ पनि त बेला बेलामा आएर तपाईँहरूको साथ समर्थन गर्नुभएको होइन र?
यस्तो छ के एकचोटि फोटो खिचाउन साथ समर्थन गर्न त म पनि आएँ त, तपाईँ पनि आउनुभयो त, तर म आउनु र सांसद आउनु र गृहमन्त्री आउनुमा त फरक होला नि त। उहाँहरूको जिम्मेवारी के हो?
गृहमन्त्री पनि दुई दुई पटक आएर जानुभयो,
त्यही त, उहाँको जिम्मेवारी के हो, उहाँको दायित्व के हो? देशको गृहमन्त्री हो क्या, यहाँ फोटो खिचाएर स्टन्ट गर्ने होइन उहाँले। जुन कि नीति तथा कार्यक्रम बनाएर होइन, एउटा मुद्दा मात्रै होइन, समग्र समुदायलाई, समग्र सीमान्तकृत वर्गलाई कसरी न्याय दिन सकिन्छ भन्ने त्यो उहाँले त्यो राज्यबाट त्यो राज्यको पोलिसी कसरी बनाउन सकिन्छ भन्ने गर्ने हो के, फोटो खिचेर आएर स्टन्ट गर्ने होइन के।
स्टोन गर्नुभयो गृहमन्त्रीले। उहाँहरूले चाहिँ जो आफ्नो पोजिसन छ, जहाँ बसेर आफूले काम गर्नुपर्ने हो त्यो ओहदा बुझ्नु भएन भन्न खोज्नुभएको तपाईँले?
बुझ्नु नै भएको, बुझ्नु भएन भन्दा पनि उहाँलाई थाहै छैन, थाहै छैन।
थाहै छैन।
त्यो नाम मात्रै गृहमन्त्री खाएर सांसद पाएर हुँदैन नि त। त्यो गृहमन्त्री पद के हो होइन, कति महत्त्वपूर्ण हो, त्यसले देशको लागि कस्तो भूमिका खेल्छ, त्यो के गर्छ भन्ने कुरा उहाँलाई त्यो जिम्मेवारी दायित्व नै थाहा
तपाईँ एकजना जेन्जी हुनुहुन्छ, जेन्जी आन्दोलनबाट बनेको सरकारबाट नै उहाँ अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ। सबैले वाह वाह भनेको, अहिले त उहाँलाई सबैले एक्सन किङ भन्छन्। तपाईँ भन्दै हुनुहुन्छ उहाँको यस्तो गुणगान गाइरहेको अवस्थामा तपाईँले स्टन्ट गरेर भन्नुहुन्छ
छैन। एक्सन किङ भनेपछि ठिक छ, एक्सन लिनुभयो, रिजल्ट कस्तो आयो भन्ने कुरा होला नि।
भनेपछि सुदन गुरुङप्रति तपाईँको कुनै पनि खालको उहाँले राम्रो काम गर्नुभयो भन्ने कुरा लाग्दैन।
अहिलेसम्म राम्रो काम गरे जस्तो मलाई लाग्छ।
उहाँले त मैले यस्तो यस्तो फाइल खोल्दैछु, अब हरेकका फाइलहरू खोलिन्छ, अब एक एक मान्छे जो जो भ्रष्टाचार छ त्यसलाई जेल हाल्छु भन्नुहोस् के।
पहिलो कुरो आफ्नै फाइललाई राम्रोसँग खोलेर दुधले ननुहाएर आए त भइहाल्थ्यो, अरूको फाइल त पछि खोल्नुहुन्थ्यो, ठिक छ होइन। आफ्नै फाइल राम्रोसँग खोल्न पठाएर दुधले नुहाएर चोखिएर नआएको भए नि हुन्थ्यो, सुनपानी नछर्के भए नि हुन्थ्यो।
उहाँले यस्तो भनिरहँदा तपाईँको अहिलेसम्म तपाईँको जेन्जीहरू धेरैभन्दा धेरै जेन्जीहरू तपाईँहरूको आन्दोलनमा सरिक हुनुभएको थियो, उहाँहरू अहिले जेलमा हुनुहुन्छ कि? सुशीला सरकार नेतृत्वको सरकारमै उहाँहरू जेल पर्नु भएको
खासमा जेल जानुपर्ने सुदन, बालेन, रवि हो। अब उनीहरूकै सत्ता भएपछि जाने हुनै त हुन्।
भनेपछि तपाईँले चाहिँ जो जो प्रमुख हुनुहुन्छ उहाँहरू अहिले उहाँहरू चाहिँ जेलमा जानुपर्ने भन्नुहुन्छ।
स्कर्टमा गएर यहाँ यसरी बम बनाउनुपर्छ, यहाँ यसरी पेट्रोल छर्किनुपर्छ होइन। काठमाडौँ महानगरभित्र भएका स्कुलहरू नै बन्द गरेर स्कुल बसमै विद्यार्थी लिएर आन्दोलनको अगाडि लाएर अनि आगो जलाएर आगोमा जा त हामफाल जल्दैनस् भनेर पुर्याइदिने मान्छे जाने कि त्यो अबोध बालक जाने के, त्यो होला नि त।
तपाईँको अब यो त एउटा सबैले जस सत्ता उलटपुलट गर्नका लागि गरियो भन्दै छन्। अहिले सामाजिक सञ्जालमा पनि तपाईँले उहाँको विरुद्धमा केही बोल्नु तपाईँप्रति खनिन्छन् क्या सबै मान्छेहरू।
त्यो कस्तो छ भने हामी अझै बुझेका छैनौँ होइन, हामीले अझै स्टडी गर्न बाँकी नै छ है। हामीले अझै विस्तृत रूपमा बुझ्यौँ, किनभने हामी कस्तो छौँ भने कुनै एउटा वस्तु मन पऱ्यो भने सक्यो, त्यो कस्तो हो, कहाँबाट आयो, के भयो भनेर गइदिएर त्यसको धरातल अध्ययनै गर्न खोज्दैनौँ। त्यो हामीलाई थाहै छैन नि त, उनीहरूको पृष्ठभूमि नै हामीलाई थाहा छैन। अक्क देख्यौँ, युवा देख्यौँ, जोसिला जाँगरिला देख्यौँ, भइगयो होइन।
सबैले चाहिँ उहाँहरूलाई के हो भन्ने कुरा चिन्नु भएको छैन, तर हेरेर वाह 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 गर्नु भएको छ भन्नुभन्दा
त्यो उहाँहरूले वाह वाह गर्ने त्यो जनताको दिमागलाई नै डाइभर्ट गर्ने काम गरिराख्नु भएको छ नि त। स्टन्ट गरेपछि अनि अब 25 वर्ष, 25-26 वर्ष पहिलेको त्यो पुरानो दरबार हत्याकाण्ड खोल्छु भनिराख्नु भएको छ। भर्खर मरेका श्रीकृष्ण विकको हत्याकाण्ड मेलमाल मोलमाल भइहाल्यो। अजित मितार अहिलेसम्म लास छन्, 3 महिना पुग्न लागिसक्यो सडकमा छन्। त्यो चाहिँ मुद्दा जुन कि छँदैछन् उनकै हिजो रवि गृहमन्त्री हुँदा खोल्छु, निर्मला पन्तको हत्यारा खोल्छु भनेको अहिलेसम्म छैन। अनि त्यो पुरानो पहिलेको कि जुन कि दोषी कोन भन्ने थाहा छैन होइन, र कसरी गयो भन्ने थाहा छैन।
सुदन गुरुङजीले भन्दै हुनुहुन्छ, रोस्टरमै भन्नुभएको छ, उहाँले भन्दै हुनुहुन्छ कि हाम्रो कतिपय कुराहरू अरूलाई नभनिकन, जस्तै संसदलाई नै जानकारी नगरिकन गर्नुपर्ने कामहरू हुन्छन्। जस्तै निर्मला हत्या प्रकरण जुन घट्यो त्यो घटनामा चाहिँ हामीले एकदमै कसैलाई जानकारी नगरेर गोप्य रूपमा हामी गर्दैछौँ भन्दै हुनुहुन्छ कि। तपाईँहरूले अब सरकारले गरिरहेको कामलाई त अलिकति दबाब नदिनु पर्ने होइन र?
ठिक छ, गरोस्, हत्यारा समातोस्, त्यसपछि ताली पड्काउँला नि त। हामीले त्यो सुदनले नगर्ने, म गर्ने, मेरै पार्टीले गर्ने, अर्कैकै पार्टीले गर्ने भन्ने होइन। जो गए पनि जनताको लागि गरोस् भन्ने हो। तर उहाँहरू जनताको पक्षमा हुनुहुन्न, जनताको लागि गर्नुहुन्न। उहाँहरूसँग त्यो रोडम्याप, त्यो भिजन, त्यो कार्ययोजना, त्यो रोडम्याप छैन, छैन, छँदै छैन।
केही पनि छैन। ओहो, तपाईँले एकदमै खत्रै आरोप लगाइरहनु भएको छ कि सरकारप्रति?
आरोप होइन, सत्य हो, छँदै छैन, छँदै छैन।
सत्य हो
उहाँहरूसँग केही छैन, न त्योप्रति कुनै नलेज छ, न त्यो उहाँसँग कुनै यो यसरी जानुपर्छ भन्ने न कुनै रोडम्याप छ, खाका छ, कार्ययोजना छ, केही छैन। गन्तव्यविहीन यात्री हो, कहाँ गएर ठोक्किनुहुन्छ? फुकेर भरेको बेलुन हावामा उडाउँदा कता गएर ठोकेर फुट्छ त्यही। प्रधानमन्त्री रिमोटमा चलेपछि अरू त के हुन्छ र?
भनेपछि सरकारलाई तपाईँले यसरी भनिरहनु भएको छ कि जुन सरकार आफ्नो दमले काम गरे जस्तो लाग्दैन तपाईँलाई?
आफ्नो दमले भन्दा पनि उहाँहरूसँग आफ्नो रोडम्याप, आफ्नो कार्ययोजना, आफ्नो नीति नियम छैन के, होइन? उहाँ अरू कसैबाट रिमोटबाट चलिराख्नु भएको छ के, होइन?
भनेपछि आफ्नो भिजन छैन।
रिमोटबाट चलिराख्नु भएको छ। राजनीतिमा उनीहरू निर्जीव वस्तु जस्तो हो, होइन? अरू कसैले रिमोटले टिभी चलाइदिए जस्तै चलाइदिरहेको छ, उहाँहरू रिमोटमा चलिरहनु भएको छ। रिमोटमा चलेको व्यक्ति त अर्कोले रिमोट बन्द गरिदियो भने भयो त, सक्यो त।
अब तपाईँ यसरी भनिरहनु भएको छ, यो सरकारप्रति खासै कुनै खालको पनि राम्रो प्रतिक्रिया हजुरले दिनुभएको छैन। यसको बावजुद पनि तपाईँहरू चाहिँ यस सरकारकै मातहतमा तपाईँ यो माइतीघर मण्डलामा आएर चाहिँ आफ्नो मुद्दा लिएर उपस्थित हुनुभएको छ कि यसलाई चाहिँ के कसरी लिने हामी?
त्यो सरकारकै मातहतमा चाहिँ होइन, होइन? सरकारकै मातहतमा भन्ने चाहिँ हुँदैन। नागरिक पीडित भयो भने न्यायको लागि सडकमा ओर्लिन्छ।
अनि सरकारप्रति कुनै भरोसा छैन, विश्वास छैन भनेपछि तपाईँहरूले यसको तपाईँहरूले जुन खोज्नु भएको छ एउटा न्याय, सामाजिक न्याय, अनि पाउनुहुन्छ त?
अब अन्याय पर्यो, आयो, अहिलेसम्म सरकार बेखबर छ, अब पाइँदैन, गर्दैन, त्यसपछि सरकार आफै पतन हुन्छ।
सरकार पतन भइसकेपछि नयाँ सरकार आउँछ त्यसले चाहिँ बल्ल न्याय दिन्छ भन्नु खोज्नुभएको?
त्यस्तो होइन, नयाँ सरकार पनि कस्तो आउँछ, कसको श्रमजीवी वर्गकै नयाँ नेतृत्व आउँछ कि फेरि उनीहरू आउँछन् भन्ने होला नि त। नयाँ सरकार आएपछि नयाँ सरकारको पछि कुरा।
ए ल ठिक छ।
धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ सरकारलाई?
अन्तिममा अब तपाईँहरू 5 वर्षको म्यान्डेट लिएर आउनुभएको छ, जनताले विश्वास गरेर पठाएका छन्, त्यो मतको दुरुपयोग नगरिदिनुहोस्, जिम्मेवार भएर आफ्नो दायित्व निभाउनुहोस्।
हस्, धन्यवाद।